नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ अभिनेत्री सुभद्रा अधिकारी। अलिकति मात्रै पनि नेपाली चलचित्रमा रुचि राख्नेहरूका लागि समेत उनी परिचित अनुहार हुन्। चलचित्रको पर्दामा जुनसुकै भूमिका र चरित्रमा भए पनि जीवन्त अभिनयका बलमा दर्शकको मन जित्न खप्पिस उनी अर्थात् अभिनेत्री सुभद्रा अधिकारी धेरै नायकहरूका आमा हुन् भने धेरै नायिकाहरूका चुच्ची सासू हुन्, तर केही आमा समान भाउजू हुन्। यस्तै यस्तै विभिन्न भूमिकामा उनी विगत 7 दशकदेखि नेपाली चलचित्र र रङ्गमञ्चमा निरन्तर सक्रिय छिन्।
5 वर्षको कलिलो उमेरदेखि कलाकारिता क्षेत्रमा लागेर कलाकारिता क्षेत्रमा लगभग 7 दशक लामो समय बिताइसक्नुभएकी सुभद्रा अधिकारीले मनको बाँध, माया प्रीति, चिनो, कन्यादान, भाउजू लगायत सयौं फिल्महरूमा चरित्र अभिनय गरिसक्नु भएको छ। माझिएको अभिनयकी धनी सुभद्रा कुशल नृत्याङ्गना पनि हुन्। सुभद्रा अधिकारीको जन्म विक्रम सम्वत 2004 सालमा काठमाडौँको असनमा भएको हो। बुबा बलराम चौरसिया तथा आमा निरादेवी चौरसियाको एक्ली सन्तान हुन् सुभद्रा अधिकारी। सुभद्रा अधिकारी जन्मनु 4 दिन अघिदेखि नै उनकी आमा बेहोस थिइन्। बेहोसीमै सुभद्रा जन्मिन्। अरू बालबालिकाहरू जन्मदा च्या गरेर रुन्छन्, तर सुभद्रा रोइनन्। उनको मुटुको गति कम थियो र घरका अन्य व्यक्तिहरूले जन्मदै मरेकी रहेछ भनेर उनलाई एउटा फोहोर कुनामा थन्काइदिए। सुभद्रा जन्मिएको भोलिपल्ट मात्र आमाको होस खुल्यो। दारा किट्ने र अचम्मको व्यवहार गर्न थालेपछि मात्र अस्पताल लानुपर्छ भन्ने सुझाव घरकाले दिए। सुभद्राका बाबु दरबारमा काम गर्थे र त्यो दरबारमा एकजना जर्मन डाक्टर हल रेल पनि बस्दथे। डाक्टरले बच्चालाई नदेखेर परिवारका एक सदस्यलाई सोधे। परिवारका ती सदस्यले बच्चा मरिसकेको र कुनामा राखेको जवाफ दिएपछि डाक्टरले नानीप्रति चासो देखाए। नानीको शरीर निलो र श्वास प्रश्वासको गति पनि थिएन। उज्यालोमा ल्याएर डाक्टरले नानीलाई हेरे। फाल्नका लागि ठिक्क पारेर राखेको बच्चालाई हेर्दै डाक्टरले परिवारका सदस्यलाई हकार्दै बच्चा अझै जिउँदै रहेको जवाफ दिए। उनले हतार हतार चिसो र तातो पानी मिसाएर मजाले नुहाइदिइसकेपछि बिस्तारै बच्चाको निलो शरीरमा रक्त प्रवाह हुन थाल्यो। डाक्टर हल रेलको कृपाले जीवन पाएको त्यो बच्चा अरू कोही नभएर सुभद्रा अधिकारी थिइन्। त्यसैले त सुभद्रा अहिले पनि आफ्नो जीवन आमाको then नभई डाक्टर हल रेलको then रहेको बताउँछिन्। त्यसरी जन्मदै जीवनका लागि सङ्घर्ष गरेकी सुभद्रा 3 वर्षकी हुँदा नै उनको बुबाको पनि निधन भयो। त्यसपछि उनको जीवनमा दुःखको पहाड नै आएर तेर्सियो। उनको दुःख हेर्न नसकेर उनलाई हुर्काउने बढाउने सम्पूर्ण जिम्मा उनको मावलीले लिए।
एउटा अब यसलाई संजोगै भन्नुपर्छ के भने मेरो बुवा चाँडै बित्नु भएको एक कुराले म टुरी भएँ, म दुखी भएँ, मेरो सहारा विहीन भयो, धेरै दुःखका पहाडहरू आए। अनि म मामा घरमा आएँ, मामा घरमा हुर्केँ।
मामा घरमा पाएको माया र स्नेहले उनलाई बुबाको कहिल्यै कमी महसुस भएन। मामा घरमा मामा र हजुरआमा सबैले खुबै मायालु वातावरणमा हुर्काए उनलाई। तर बाल्यकालमै बुबाको काख खोसिएर होला उनको बाल्यकाल अरू समकालीन बच्चाहरूको जस्तो थिएन। अरूले जस्तो बालसुलभ बदमासी गर्न नभ्याउँदै उनको बाल्यकाल बितेको थियो।
मामा घरमा हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले धर्मकर्म धेरै गर्ने मान्छे, बुढाबुढी मान्छे है, अनि ल पूजा गर्न जा भनेर मलाई पठाउनुहुन्थ्यो। अब इन्द्रचोकमा पनि वरिपरि घरका वरिपरि देवताहरू धेरै पूजाआजा गर्ने, उपद्रो त्यति म गर्दिनँ थिएँ बच्चा बेलामा। बच्चैदेखि म एउटा अलिकति ज्ञानी नै थिएँ भन्नुपर्छ, किनभने बालकालमै बुवा पनि बित्नुभयो, अलिकति दुःखकै ऊहरू माहौल पनि मलाई घटेको भएर होला कि त्यति चन्मती चाहिँ म थिइनँ।
काठमाडौँको इन्द्रचोक नेवारी बस्तीले ढाकेको टोल अनि मठ मन्दिरले भरिएको ठाउँ। दिनहुँ गाइने भजनहरू सुन्दा सुन्दा गीत सङ्गीतले उनलाई पनि आकर्षित बनाउँदै लग्यो। सुभद्राकी आमा पहिलेदेखि नै सङ्गीत सिक्नुहुन्थ्यो। बद्री वास्ताद उहाँको गुरु हुनुहुन्थ्यो। दैनिक घरमा सङ्गीतको माहौल रहने हुनाले सुभद्रा त्यसमा बिस्तारै आकर्षित हुन थालिन्। बद्री वस्तादका पारखी नजरले उनमा भएको कला प्रेमलाई तिखर अनुभव गर्नु स्वाभाविक थियो। यता मामा घरमा पनि सबैजना सङ्गीतप्रति रुचि राख्थे। चर्चित गायिका तारादेवी उनकी मामाकी छोरी थिइन्। त्यसो त तत्कालीन समयमा कलाकारिता क्षेत्रमा लाग्नेलाई राम्रो नजरले हेरिँदैनथ्यो, तर त्यो अवस्थामा पनि सुभद्रालाई कलाकारिता क्षेत्रमा लाग्न घरबाट कुनै अवरोध आएन। झन् सबैले उनलाई समर्थन र सहयोग गरेर हौसाउँथे। अचम्मको कुरा त उनको त स्कुले शिक्षा भन्दा पहिले नै कलाकारिता क्षेत्रमा पाइला चाल्न सुरु भएको थियो। 4 वर्षको कलिलो उमेरमा नै उनले नृत्य गरेर सुरु भएको उनको यात्रा बिस्तारै रङ्गमञ्चसम्म पुग्यो। उनले पहिलो पटक अभिनय गरेको नाटक नेपाल भाषाको कच्ची मचा थियो। उनको अभिनय शैली र उनले निभाउने पात्रलाई जीवन्त बनाउन सक्ने खुबीका कारण उनी छोटो समयमा नै रङ्गमञ्चकी व्यस्त रङ्गकर्मी बनिन्।
नायिका म बने, चलचित्र बन्ने कुरै भएको थिएन त्यस बेला होइन। त्यस बेला बनेको थियो रे अब सत्य हरिश्चन्द्र, त्यो पनि अब बाहिर बन्यो होइन। सत्य हरिश्चन्द्र नेपाली भाषामा बनेको पहिलो चलचित्र हो। त्यसले मान्यता पाए, कति पाएको छ त्यो उसमै छ। त्यो फिल्म बन्दाखेरि अब म त सानै थिएँ, 7 सालको कुरा हो त्यो, त्यो त्यति थाहा भएन। जब चलचित्र बनेको त धेरै पछिको कुरा हो। मैले नायिका भएर रङ्गमञ्चमा नाटकहरू प्रशस्तै गरिसकेका थिएँ।
रङ्गमञ्चमा जमिसकेकी सुभद्रालाई एक दिन ठूलो पर्दाको चलचित्र खेल्ने अवसर पनि जुर्यो। नेपाली चलचित्र मनको बाँधबाट सुरु भएको उनको अभिनय रफ्तारमा अझै पनि ब्रेक लागेको छैन। यसबीचमा माया पिरती, चिनो, देउता, कर्जा, कन्यादान, भाउजू, स्वर्ग लगायतका 100 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। हरेक पात्र र चरित्रलाई जीवन्त बनाउन सक्ने खुबीका कारण अहिलेसम्म पनि उनको माग यथावत छ। कतिसम्म भने कन्यादान चलचित्रमा उनले निभाएको छुच्ची सासूको अभिनयको कारण दर्शकमा परेको उनीप्रतिको नकारात्मक छाप मेटाउन निकै समय लाग्यो।
ताप्लेजुङमा, पूर्व ताप्लेजुङको एउटा गाउँ नै को मानिस, स्वास्नी मानिसहरूमा परिवर्तन भएको छ। त्यो कसरी भने ताप्लेजुङबाट झापा आएर बिर्तामोडमा आएर कन्यादान हेर्नुभएको रहेछ। उहाँको मनस्थितिमा के भएछ भने कस्तो छुच्ची सासू भन्ने मात्रै परिरह्यो। त्यो देखेर मलाई साह्रै गाली गर्नुभएछ कि सासूलाई गाली गर्नुभएछ, कन्यादानको सासू जो म थिएँ, धेरै गाली गर्नुभयो। त्यो 2-3 दिनसम्म फतफताइरहनु भयो, त्यस्तो त नहुनु पर्ने कि अहिलेको जमानामा पनि त्यस्तो सासू हुन्छ र भन्ने किसिमका गाली गरिरहने। अनि पछि फेरि छोरालाई भनिकन म त्यो चलचित्र एकचोटि, फिल्म एकचोटि हेरौँ न, त्यो सासूको बुद्धि फिर्यो होला, अब त एकचोटि हेरौँ न भनेर छोरालाई गरिकन फेरि त्यो फिल्म हेर्नुभयो।
कलाकारको आयु र शक्ति भनेकै उसको प्रतिभा हो। सुभद्रा अधिकारीले पनि चलचित्रमा प्रभावशाली अभिनय दिएर नेपाली चलचित्रको पर्दामा एक अविस्मरणीय कलाकारको रूपमा धाक जमाउन सफल भइन्। आज विगत सम्झेर ल्याउँदा आफूले गर्न सकेको कामप्रति उनलाई गर्व लाग्छ।
यसरी अभिनयमा नै जीवन बिताएकी सुभद्रा अधिकारीको जिन्दगी नै अभिनय जस्तै छ। आमा बुवाको एक्ली छोरी, त्यसमाथि बुवाले सानैमा छोडेर गएपछि आफूसँगै आमाको जिम्मेवारी समेत उनको काँधमा थियो। 10 वर्षको उमेरमा त सुभद्रा अधिकारीले आफ्नै कमाइले आमा र आफूलाई पाल्न सक्ने हैसियत बनाइसकेकी थिइन्। त्यसैले उनी विवाह नगरी आमासँगै आजीवन बस्ने विचारमा थिइन्, तर कलाकारिता क्षेत्रले नै उनको लगन जुराइदियो।
सुभद्रा अधिकारीको मावली र घरबाट उनी 14 वर्षको हुँदाबाट नै विवाहको लागि समय समयमा कुरा चलाइरहन्थे।
तर उनी भने आजीवन विवाह नगर्ने पक्षमा थिइन्। माया कहिले र कोसँग बस्न जान्छ पत्तै हुँदैन। त्यस्तै भयो सुभद्राको जीवनमा पनि। कलाकारिता क्षेत्रमा समर्पित भएर जीवन बिताउने विचार गरेकी उनले अन्तत जीवन बिताउनको लागि मन मिल्ने जीवन साथी पनि कलाकारिता क्षेत्रमा नै भेटिन्। यसरी एउटै क्षेत्रमा काम गर्दा गर्दै एक अर्कालाई राम्ररी बुझ्ने मौका पाएपछि विक्रम सम्वत 2020 सालमा कलाकार कृष्ण प्रसाद अधिकारीसँग विवाह बन्धनमा बाँधिन् सुभद्रा अधिकारी।
नाटकै गर्ने क्रममा म श्रीमानसँग, मेरो कलाकारै हो उहाँ पनि नाटक गर्नुहुन्थ्यो। नाटकको उहाँ कुनै उसमा नाटकमा हिरो हुनुभएको थियो, नायकको भूमिका गर्नुभएको थियो। मैले अर्को नाटकमा नायिकाको भूमिका गरेको थिएँ। दुई तिनवटा नाटक यसरी जुत्दाखेरि भेटघाट भएको र त्यस्तै क्रममा पछि फेरि एकै ठाउँमा नृत्य पनि गऱ्यौँ हामीले। अनि यही क्रममा उहाँसँग भेटघाट भयो। पछि मन पर्यो अनि घरमा पनि प्रेसर आइरहेको थियो कि बिहा गर्ने, अनि बिहे गर्नु परेपछि बरु चिने जानेको एउटा कलाकारसँगै गर्दा राम्रो हुन्छ भन्ने सोच चाहिँ भएर।
भनिन्छ नि, छोरी चेलीले आफू खुसी गर्ने भनेको माइती घरमा मात्र हो। विवाह पश्चात सासू ससुरा र श्रीमानको जिम्मेवारीसँगै उनीहरूकै मर्जीमा चल्नुपर्ने हुन्छ। त्यस्तै भयो सुभद्रालाई पनि। उनको ससुरालाई बुहारी कलाकारिता क्षेत्रमा लागेको पटक्कै मन नपरेपछि सुभद्रा कलाकारिता क्षेत्रबाटै टाढा भइन्। तर पछि उनै ससुराले बुहारी सुभद्रालाई फेरि कलाकारितामा निरन्तरता दिन सल्लाह दिन थाले। यसरी घरबाट समर्थन लिएर उनले 2 वर्षको अन्तरालपछि फेरि कला क्षेत्रलाई निरन्तरता दिन थालिन्।
ससुरालाई कता कता फिल भयो, साथीहरू पनि उहाँको इन्द्रचोक असनकै हो। अनि सबैले भनेछ नि, तपाईँको बुहारी राम्रो कलाकार हो, उसको कला क्षेत्रलाई बन्देज नगर्नुहोस्, सकेसम्म काम गर्न दिएर के भयो त भन्ने किसिमको उहाँले पनि एउटा सल्लाह पाउनुभयो क्यारे। मलाई जहाँसम्म लाग्छ उहाँले आएर चाहिँ मलाई ल तिमी गर्छौ भने, काम गर्छौ भने जाऊ, म कसैलाई भनिदिनुपर्छ भने म भनिदिन्छु भनेर उहाँले नै मलाई सांस्कृतिक संस्थानमा, त्यस बेला सांस्कृतिक विभाग थियो, उहाँकै सपोर्टमा म चाहिँ त्यहाँ गएर जागिर खाएको हुँ।
विवाहपछि श्रीमानको साथ र हौसलाले सुभद्राको कलाकारिता यात्रा अझ सुगम र फराकिलो बन्दै गयो। 20 र 30 को दशक नेपालमा नाटकको लागि सबैभन्दा उर्वर समय साबित भयो। अझ नाचघरको स्थापना र प्रज्ञा प्रतिष्ठानको स्थापनाले नाटकलाई मलजलको काम गर्यो। त्यही बेला सुभद्राले बासु शशि, विजयबहादुर मल्ल, गोविन्द गोठाले, बालकृष्ण सम जस्ता चर्चित व्यक्तित्वका नाट्यकृतिहरूमा अभिनय गर्ने अवसर पाइन् र उनको जीवनको सबैभन्दा ठूलो उपलब्धि सुप्रसिद्ध नाटक मुना मदनमा अभिनय गर्नु रह्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको अत्यन्त लोकप्रिय यो काव्यिक नाटकसँग जोडिएर उनले नेपालको मेचीदेखि महाकालीसम्म यात्रा गरिन्। झन्डै झन्डै 1000 सोमा उनले प्रत्यक्ष भाग लिइन्। त्यो नाटकका मुख्य पात्र मदन र मुनाका कलाकार परिवर्तन हुन्थे, तर निकै पछिसम्म पनि उनी दिदीको भूमिकामा देखा परिरहन् र दर्शकहरूबीच मदनकी दिदीका रूपमा गतिलो छाप छोडिन्। प्रख्यात नाटक निर्देशक र लेखकहरूकी समेत प्रिय कलाकार सुभद्राले प्रज्ञा प्रतिष्ठानमा जागिर पाइन्। उनलाई त्यहाँ विशिष्ट श्रेणीको कलाकारका रूपमा जागिर दिइयो। पछि नाटक र सङ्गीतको उत्थानका लागि सांस्कृतिक संस्थानको स्थापना भएपछि उनी प्रज्ञा प्रतिष्ठानको जागिर छोडेर नाचघरमा जागिर खान गइन्। यसलाई सुभद्रा अहिले आफ्नो जीवनको सबैभन्दा गलत निर्णय भन्दै दुःख मान्छिन्, किनभने 2028 सालदेखि लगातार 25 वर्ष जागिर खाएर पनि उनी सांस्कृतिक संस्थानबाट खाली हात बिदा हुनु पर्यो।
यसरी घरका मुली ससुराको समेत राम्रो साथ पाएपछि सुभद्रा अधिकारीको कलाकारिता यात्रा झनै सुगम बन्यो। त्यसैले उनी अझ निर्धक्क अघि बढ्दै गइन्। यस क्रममा उनको प्रतिभा र योगदानको कदरस्वरूप उनी विभिन्न मान पदवी, सम्मान, विभूषण र पुरस्कारहरूका हकदार बनिन्। तर जीवन न हो, फेरिरहने त यसको स्वभावै हो।
यस्तै भयो सुभद्राको जीवनमा पनि। विक्रम सम्वत 2066 सालमा श्रीमानको निधन भएपछि केही समय निकै एक्लो महसुस गरेकी सुभद्राले त्यसपछि पनि हिम्मत हारिनन्।
जन्मेदेखि नै सुभद्रा अधिकारीको जीवन उतार चढावपूर्ण रह्यो। अनेक समस्या, बाधा, अडचन आइपरे पनि त्यसलाई पार लगाउँदै अघि बढेकी उनले अन्तत विक्रम सम्वत 2066 सालमा श्रीमान कृष्ण प्रसाद अधिकारीलाई पनि गुमाउनु पर्यो। श्रीमानको निधनपछि केही समय नितान्त एक्लो महसुस भए पनि नियति र समयसँग आखिर सम्झौता नगरी सुखै छैन। त्यसैले भेटिनु र छुटिनु त संसारको रीत नै हो भन्ने सम्झी उनले आफैलाई सम्झाइन् र नियमित दैनिकीमा फर्किन्। एउटा कलाकार भएको नाताले उनको श्रीमानको निधनपछि पनि सिन्दुर टीका लगाइ नै रहिन्। उनी भन्छिन्, कलाकार भएपछि जस्तो सुकै अवस्थामा पनि अभिनय गर्न तयार हुनुपर्छ। श्रीमान अस्पतालमा आइसियुमा रहेको अवस्थामा समेत आफूले रङ्गमञ्चमा हास्य नाटक गर्नु परेको तितो अनुभव उनीसँग छ।
श्रीमान बित्नु भएर पनि म आफ्नो कलाकार क्षेत्रतिर एकनासले लागिरहेको हुनाले त्यति पीडित भएर, त्यति दुखी भएर म बसिनँ, किन यस क्षेत्रमा हिँडिरहेँ। त्यसैले म एउटा भनौँ त्यो पीडा भोगिरहिनँ। पीडा त किन नहुनु, त्यो त भइहाल्छ, स्वाभाविकै हो। तर पनि त्यसैलाई गरेर चाहिँ बस्नु परेको थिएन। तर अहिले विगतमा आएर यो 1-1.5 वर्ष भयो, म जब आफू बिरामी भएपछि चाहिँ म आफूलाई एकदम असहाय, एक्लो फिल गरेँ अहिले बिरामी भएपछि।
श्रीमानले छोडेर गए पनि छोरा सुनिल र छोरी सुरेखाको राम्रो साथ पाएकी छिन् उनले। आमालाई कलाकारिता क्षेत्रमा निरन्तरता दिन छोरा सुनिलको पनि महत्त्वपूर्ण हात रहेको छ। आमा नाटक र चलचित्रको छायाङ्कनको सिलसिलामा विभिन्न ठाउँमा जानु पर्थ्यो। यस्तो अवस्थामा घरको सम्पूर्ण जिम्मा छोरा सुनिलको काँधमा रहन्थ्यो।
उहाँ आफै बाल्य अवस्थादेखि नै यो चाहिँ क्षेत्रमा लागेर आउनु भएको, हामी त्यही माहौलमा जन्मियौँ, हुर्कियौँ, त्यही भएर त्यस्तो अलग त्यस्तो खालको फिलिङ्स त कहिले पनि भएन। उहाँ अझ हामी सानो छँदाखेरि चाहिँ अझ बढी नै क्रियाशील हुनुहुन्थ्यो। सांस्कृतिक संस्थानको जागिरको हिसाबले चाहिँ देशको 75वटा जिल्ला घुम्नुभयो उहाँ। विभिन्न कार्यक्रम लिएर धेरै जिल्लाहरूमा धेरै पटक हिँड्नु हुँदाखेरि हामी सानो सानो छँदाखेरि त्यो हुनुहुन्न भन्ने चाहिँ हुन्थ्यो, तर त्यस्तो कमी त्यस्तो ऊ पनि महसुस भएन कहिले पनि। सबै नेचुरलै जस्तो लाग्थ्यो, उहाँ अब आफ्नो कामको सिलसिलामा हिँड्नु भएको हो भन्ने लाग्थ्यो। अनि म बहिनी मिलेर हामी भान्सा पनि सम्हाल्यौँ सानैदेखिकै।
आमाको जस्तो अभिनय गर्ने गुण नभए पनि छोरा सुनिलको साहित्यमा भने खुबै रुचि छ। कथा, कविता, हाइकु लेख्न उनलाई खुबै मनपर्छ। रियल लाइफमा जस्तै कडा स्वभावको आमा भए पनि आमाको कडापन गालीमा पनि माया लुकेको बताउँछन् छोरा सुनिल। तत्कालीन समय र समाजबाट उठेर आमाले अहिले कमाएको ख्याति र मान सम्मानप्रति गर्व लाग्ने उनी बताउँछन्।
यो त एउटा गर्व गर्ने कुरा हो छोराछोरीको लागि। जुन अवस्थामा जुन समयमा उहाँ यो क्षेत्रमा लाग्नुभयो त्यो एकदमै गाह्रो समय थियो। त्यस्तोमा पनि उहाँले चाहिँ आफ्नो पहिचान एउटा बनाउनु भयो, एउटा आफ्नो उच्च स्थान बनाउनु भयो यो क्षेत्रमा। त्यसको लागि त हामीलाई गर्व नै लाग्छ।
आफ्नो 6 दशक लामो कलाकारिता यात्राका अनुभवहरूलाई दस्तावेजका रूपमा सङ्ग्रहित गर्दै सुभद्रा अधिकारीले त्यसलाई पुस्तकाकार दिएकी छिन्। उनका 2 आत्मसंस्मरणात्मक कृति प्रकाशित छन्। त्यति मात्र होइन, नेपाली कला, साहित्य, संस्कृति र चलचित्र क्षेत्रमा अझै योगदान पुर्याउँ भन्ने उद्देश्यले उनले आफ्नै नाममा सुभद्रा अधिकारी प्रतिष्ठान समेत स्थापना गरेकी छिन्।
आफूले गरेका कर्महरूलाई एकचोटि पछाडिदेखि सम्झेर केही कोरौँ भन्ने त्यही विशेष कोरेर लेखेको थिएँ एउटा किताब, दुईवटा किताब लेखेँ भनौँ न। एउटा साधारण किसिमले लेखेँ, पछि त्यसैलाई विस्तृत बनाएर लेखेँ मेरो आत्मकथा भनेर। त्यो चाहिँ नि छ, दुईवटा किताब एउटा लेखेँ भन्नु पर्यो मैले।
अधिकांश चलचित्रमा सुभद्रा अधिकारी छुच्ची चरित्रमा देखिएकी छिन्। त्यसैले गर्दा उनलाई नजिकबाट नचिनेका र उनीसँग सङ्गत नगरिसकेकाहरू उनलाई छुच्ची नै होलान् भन्ने ठान्दछन्। तर उनका सहकर्मी र उनलाई चिन्नेहरू भने पर्दा र वास्तविक जीवनमा सुभद्रा ठिक विपरीत रहेको बताउँछन्।
कलाकारिता क्षेत्रमा 6 दशकभन्दा बढी समय बिताइसकेकी सुभद्रा अधिकारी अधिकांश चलचित्रको पर्दामा छुच्ची सासूको भूमिकामा प्रस्तुत भइन्। दर्शकहरूमा उनको त्यो छुच्ची सासूको भूमिकाको छाप यति गहिरो परेको छ कि धेरैलाई उनी वास्तविक जीवनमा पनि छुच्ची नै छन् कि भन्ने सोच्छन्। हुन त उनी स्वभावले अलि कडा नै छिन्, तर मनको भने साह्रै सफा रहेको सहकर्मीहरू बताउँछन्। धेरै लामो समयदेखि सहकार्य गर्दै आएकी अभिनेत्री मिथिला शर्मा आफू बाल्यकाल हुँदादेखि नै चिन्दै आएकी कलाकार सुभद्रा अधिकारीलाई आफ्नो अभिभावक ठान्दछिन्।
सुभद्रा दिदी चाहिँ एउटा पर्फेक्ट कलाकार हो। उहाँको आमा पनि कलाकार। उहाँको चाहिँ मैले चिनेको चाहिँ कलाकारको हिसाबले मैले पहिलोचोटि रङ्गमञ्चमा प्रस्तुति देखेको, बाल्यकालमा मैले पहिलोचोटि हेरेको कार्यक्रम भन्नु नै सुभद्रा दिदीको हो। उहाँले चाहिँ नृत्य नाटिका गर्नुभएको थियो। त्यो बेलामा हामीलाई नाचघरमा लगेर उहाँले देखाउनु भएको थियो। सुभद्रा दिदी चाहिँ एकदमै राम्रो गाउने, राम्रो नाच्ने अनि राम्रो अभिनय गर्ने, एकदमै राम्रो व्यक्तित्वको धनी। उहाँको सुन्दरताको कुरा गर्नुपर्दा, उहाँको फिजिकल फिटनेसको कुरा गर्नुपर्दा एकदमै पर्फेक्ट कलाकार हुनुहुन्थ्यो। र कलाकारहरूलाई एउटा गार्जियनसिप दिने, उहाँहरूसँग काम गर्दा चाहिँ हामीलाई जहिले पनि आफ्नो दिदी आमाहरूसँग नजिकै छौँ भन्ने फिल हुन्थ्यो जहिले पनि।
सुभद्रा अधिकारीको नेपाली रङ्गमञ्च र चलचित्रमा जति लामो योगदान छ, व्यक्तिगत रूपमा उनी उति नै सरल रहेको चलचित्र चिनो र भाउजू लगायतका सफल चलचित्रहरूमा उनीसँगै अभिनय गरेका कलाकार सुनिल थापा बताउँछन्। सुभद्रा अधिकारीमा ठूलो हुँ र ठूलो बन्नुपर्छ भन्ने भावना कहिल्यै नभएको उनको भनाइ छ।
सुभद्रा दिजु, oh my God, she is a sweetheart, very down to earth, no नाटक, नो नखरा। र चिनोमा उहाँको नाम लक्ष्मी थियो र मेरो एउटा डायलग थियो, लक्ष्मीको हातमा, लक्ष्मी पूजाको रातमा, लक्ष्मी नै लक्ष्मी भनेर त्यो दर्शकहरूको माझमा that dialogue was very popular. And जसरी राते काइला चिनोको पपुलर भएको थियो, लक्ष्मी दिजु पनि एकदमै पपुलर हुनुभएको थियो। अनि म जहिले पनि मेरो अब जिस्किने बानी हुन्थ्यो, म जिस्किरहन्थेँ अनि उहाँले थुक्क मोरा काले लाज लाग्दैन भनेर मलाई गाली गर्थ्यो, तर त्यो मायाले हो। And she loves me, respects me, I adore her, I worship her, she is a fantastic artist.
यस्तै धेरै पटक सँगै काम गरिसकेका चलचित्र निर्देशक प्रकाश सायमीको नजरमा पनि सुभद्रा अधिकारी जति सिनियर हुन् त्यति नै मेहनती पनि छिन्। जुनसुकै पात्रलाई पूर्ण रूपमा निभाउन सक्ने क्षमता भएकी सुभद्रालाई निर्देशक सायमी अभिनयको सुनौलो युग नै ठान्दछन्।
सुभद्रा अधिकारी दिदी एकदमै राम्रो कलाकार, एकदमै राम्रो मान्छे, तर एकदमै कडा व्यक्तित्व उहाँको, होइन? उहाँ निर्भीक, निडर, अनि तर उहाँको सबैभन्दा अचम्म लाग्ने बानी चाहिँ भाषाको ज्ञान उहाँलाई व्यापक थियो। उहाँ नेवारी राम्रो बोल्नुहुन्थ्यो, नेपाली राम्रो बोल्नुहुन्थ्यो, हिन्दी, होइन, अन्य भाषाहरू। अनि उहाँको सबैभन्दा राम्रो पक्ष उहाँलाई दिएको चरित्र पात्रमा उहाँ छिटो आफूलाई रूपान्तरण गर्न सक्नुहुन्थ्यो। रङ्गमञ्चमा त उहाँ एकदमै त्यो आजाद तरिकाले अभिनय गर्नुहुन्थ्यो। उहाँहरू बालकृष्ण सम, गोपीनाथ अर्याल जस्तो, अनि त्यसपछि हरिप्रसाद रिमाल, प्रचण्ड मल्लहरू जस्तो जेनेरेसनबाट आउनुभएको थियो। त्यसले गर्दा उहाँहरूले एउटा आफ्नो युग नै बनाउनु भएको थियो, होइन?
निस्सन्देह विगत 6 दशकदेखि निरन्तर रूपमा कलाकारिता क्षेत्रमा क्रियाशील सुभद्राले झन्डै 3 पुस्ता अर्थात् 3 युग देखिसकेकी छिन्। यति लामो अनुभव अरू बिरलै कलाकारसँग होलान्। उनी नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रका हरेक आरोह अवरोहका साक्षी हुन्। यस अर्थमा उनी अभिनयको सिङ्गो युग नै हुन्।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ अभिनेत्री सुभद्रा अधिकारीलाई नजिकबाटै चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याउनुभएका अर्का एक व्यक्तित्वलाई नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। तपाईँ जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।